साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्त। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। 3.5 महिनामा काउन्सिलमा 117 उजुरी। सप्तकोशीमा पानीको बहाव बढ्दै ब्यारेजका 16 ढोका खोलिए। कोशीमा 77 करोडको क्षति, 41 करोडका सवारी साधन जले। निर्वाचन आयोगमा उच्चस्तरीय सुरक्षा समिति बैठक, के भयो छलफल? महाधिवेशन र जनपरिचालनको कार्यतालिका बनाउँदै एमाले। 11 जना राजदूत फिर्ता गर्ने निर्णय विरुद्धको रिट हेर्दा हेर्दैमा। मन्त्री बन्ने लिस्टमा नाम आएपछि मेरो चरित्र हत्या भयो, खगेन्द्र सुनार। रूपन्देहीमा ट्रक र बस ठोकिँदा 11 यात्री घाइते। मोरङको सुन्दर हरेन्चामा सबैभन्दा बढी 210 मिलिमिटर वर्षा। हिमपातमा फसेका 3 विदेशी सहित 15 पर्यटकलाई सेनाले गर्यो उद्धार। वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध। चीनको सेन्झाउ 21 कान्छा अन्तरिक्ष यात्री लिएर अन्तरिक्षतर्फ प्रस्थान। मुम्बई विमानस्थलमा लंगुर बरामद, एकजना पक्राउ। अफगानिस्तान र पाकिस्तान युद्धविराम जारी राख्न सहमत। मलेसियामा भ्रष्टाचार विरोधी कारवाहीमा 2000 भन्दा बढी पक्राउ। भारत र अमेरिकाले गरे 10 वर्षे रक्षा सम्झौतामा हस्ताक्षर। अब बाँकी पुरा समाचारहरू सुन्नुहोस्। चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि हालसम्म प्रेस काउन्सिल नेपालमा 117वटा उजुरी दर्ता भएका छन्। काउन्सिलका अनुसार 63 सामग्रीको स्व अनुगमन हुँदा 20वटामा आचार संहिता प्रतिकूल भएको देखिएको हो। लगातार 2 दिनदेखिको वर्षाका कारण सप्तकोशी नदीमा जलसतह बढ्दै गएको छ। नदीमा जलसतह बढ्न थालेसँगै कोशी ब्यारेजका 16वटा ढोका खोलिएका छन्। भदौ 24मा जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड हुँदा कोशी प्रदेशमा करिब 77 करोड रुपैयाँ बराबरको सरकारी सम्पत्ति क्षति भएको छ, जसमध्ये क्षतिग्रस्त सरकारी भवनहरूको मर्मत तथा पुनर्निर्माणमा 18 करोड 46 लाख रुपैयाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। नेकपा एमालेको सचिवालय बैठक शनिबार बिहान बस्दैछ। अध्यक्ष केपी शर्मा ओलीको अस्थायी निवास भक्तपुरको गुन्डुमा बस्ने बैठकमा विशेष गरी दुई विषयमा छलफल गर्ने नेताहरूले बताएका छन्। विभिन्न 11 देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। दलित अभियन्ता खगेन्द्र सुनारले आफ्नो चरित्र हत्या गर्ने काम भएको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनारले आफ्नो मन्त्री बन्ने लिस्टमा नाम आएपछि नभएका कुराहरू लेखेर आफूलाई बदनाम गराएको गुनासो गरेका हुन्। सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको ओमसतिया गाउँपालिका 1 छुटी पिपलमा बस र ट्रक एक आपसमा ठोकिँदा 11 जना यात्रु घाइते भएका छन्। मोन्था चक्रवातका कारण मौसम बदली हुँदा पछिल्लो 24 घण्टामा मोरङको सुन्दर हरैचामा सबैभन्दा बढी 210 मिलिमिटर वर्षा भएको छ। अभिलेख अनुसार सप्तरीको बरमजियामा 143 मिलिमिटर वर्षा भएको छ। नेपाली सेनाले मुस्ताङ जिल्लाको हिडन भ्याली क्षेत्रमा हिमपातमा फसेका 3 विदेशी सहित 15 जना पर्यटकहरूलाई उद्धार गरेको छ। वर्षाका कारण बीपी राजमार्ग सडक खण्ड अन्तर्गत काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 6, चौकी डाँडा र रोशी गाउँपालिकाको विभिन्न स्थानमा आज सडक माथिबाट लेदो आएर सडक अवरुद्ध भएको छ। चीनले शुक्रबार आफ्नो सबैभन्दा कान्छो ताइकोनट अन्तरिक्ष यात्री सहित आफ्नो अन्तरिक्ष स्टेशनको लागि शुक्रबार राति प्रस्थान गरेको छ। भारतका भन्सार अधिकारीहरूले मुम्बईको विमानस्थलमा तस्करी हुँदै ल्याइएका दुर्लभ जनावरहरू जफत गरेका छन्। जाँच गरिएको झोलाभित्र दुईवटा लुप्तप्राय सिल्भरी लंगुर फेला परेपछि एकजना विमान यात्रुलाई पक्राउ गरिएका छन्, अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन्। अफगानिस्तान र पाकिस्तान बीच शान्ति स्थापनाका लागि युद्धविराम कायम राख्न दुवै देशका उच्च प्रतिनिधि मण्डल सहमत भएका छन्। टर्की र कतारको मध्यस्थतामा उनीहरूले अक्टोबर 25 देखि 30 सम्म इस्तानबुलमा श्रृङ्खलाबद्ध बैठक गरेका थिए। बुकिट अमन वाणिज्यिक अपराध अनुसन्धान विभागका निर्देशक रुस्दी इसाले प्रेस ब्रिफिङमा सेप्टेम्बर 22-28 सम्म 1303 जनालाई पक्राउ गरिएको बताएका छन्। उनका अनुसार अन्य अपरेसनको क्रममा भ्रष्टाचारमा संलग्न 790 जना पक्राउ परेका थिए। भारत र अमेरिकाले शुक्रबार 10 वर्षे रक्षा सम्झौता गरेका छन्। दुई देशीय सम्बन्धका लागि यो सम्झौता महत्वपूर्ण हुने बताइएको छ।
Domain register, web host, web design, and mobile apps at scientific.